जस्तो रोपो त्यस्तै उम्रिने रहेछ। मुला रोपो मुला, आलु रोपो आलु, भने जस्तो।
बलराम, वरिष्ठ बलरामले पनि निकै राम्रो चाप लिएको छ यतिखेर। साँच्चै नै विजय बराल दयाहाङ राईको बिजोड प्रस्तुति रहेको छ वरिष्ठ बलराम। नमस्ते, म हो दिल मुस्कान, तपाईहरुको बीचमा फेरि पनि नयाँ भिडियो नयाँ एपिसोडका साथ म तपाईहरु बीचमा आइसकेको छु। यतिखेर साँच्चै नै वरिष्ठ बलराम फिल्मले पनि निकै राम्रो कलेक्सन गरिरहेको छ। नेपाल लगायत विभिन्न देश विदेशमा चलिरहेको छ। यो फिल्मले साँच्चै नै आगो बालेको छ कि छैन, कस्तो कमाई गरेको छ भन्ने कुराहरू तपाईलाई म विस्तृत जानकारी दिनेछु। त्यसो त दयाहाङ राई उता विजय बरालको केमिस्ट्री एकदम बबालै छ र यो फिल्ममा पनि बबाल गरेका छन्। त्यसो त हाम्रो दयाहाङ राईलाई यस्तो बबाल गरी गाडीमा एन्ट्री भएको हैन, स्वाट्टै एन्ट्री भएर विजय बराललाई प्राङ्गै पड्काएको सिनहरू पनि देखेका छौँ। कता कता हेर्दाखेरि वरिष्ठको रोलमा चाहिँ दयाहाङलाई देखेको छ भने बलरामको रोलमा चाहिँ उता विजय बराललाई देखेका छौँ। त्यसो त यस फिल्ममा यस्तो कथावस्तु चाहिँ यस्तो छ कि एउटा समाजमा हुने हैन गरिने उठ्ने बस्ने हरेक कामहरू हुन्छ, ठेकापाटा विभिन्न कुराहरू यस्तो बबाल छ, यस्तो बबाल छ, यस्तो विजय बरालले यस्तो थर्काएको छ कि दयाहाङलाई यस्तो पछारेका छन् कि ओ कानको जाली फुट्ने गरी फेरि दयाहाङले पनि विजयलाई हानेका छन्। त्यसो त पुरा बुझ्नको लागि यो फिल्म हेर्नै पर्ने हुन्छ। त्यसो त एउटा विजय बराल साधारण व्यक्ति देखेका छन्, साइकलमा कुदिरहेको हुन्छन् भने एउटा ठेकापाटा गर्ने एउटा जुन खोलामा हामीले देखेका जुन दृश्यहरू होइन, जुन हाम्रो टेलर्समा, त्यसो त उता दयाहाङ राई चाहिँ कालो कारमा सर्ट आएको र विजय बरालले यस्तो कडा स्वभावमा थर्काएको हामीले हेर्न पाउँछौँ। के कस्तो छ कथावस्तु यो फिल्मको? यो फिल्मलाई चाहिँ निकै दर्शकले मन पराएका छन्। पछिल्लो समयमा फिल्महरू यस्तो चाप छ, यस्तो चाप छ, तर पनि यो फिल्म चलिरहेको छ र यो फिल्मले निकै राम्रो ग्रस कलेक्सन गरेको छ। लगानी के कति कति उठाउने हो त्यो चाहिँ पूर्ण रूपमा चाहिँ हामीलाई जानकारी छैन, तर पनि यो फिल्मको लगानी यदि थोरै हो भने यो फिल्म पनि हिट हुने सम्भावना छ। आजसम्म 2 करोड 50 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्ने सम्भावना देखेका छौँ र आजको अकुपेन्सी पनि निकै नै राम्रो देखिएको छ। यो फिल्म निकै राम्रो, निकै धमाकेदार, निकै नै बवाल गर्नेवाला छ। त्यसो त यो फिल्म यतिखेर विजय बराल दयाहाङ राईको ब्याक टु ब्याक फिल्म आएको आएकै छ, आएको आएकै छ र फिल्महरू यस्तो फिल्महरू यतिखेर बजारमा चल्छ चल्दैन भन्ने कुरा ठुलो प्रश्नको चिन्ह पनि छ। त्यसो त पछिल्लो समयमा थुप्रै अर्ग्यानिक मुभीहरू चल्न छोडेका छन्, निकै गाह्रो भएका छन्, निकै हम्मे हम्मे भएका छन् दर्शकबिन। साँच्चै नै यो फिल्मले पनि के कस्तो गर्छ, पक्कै पनि बक्स अफिसमा चाहिँ आगो बालिरहेको छ। थोरै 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 भए पनि बक्स अफिसमा चाहिँ आगो बाल्ने काम गरेकै छ। साँच्चै नै यो फिल्मले पनि एउटा इतिहास रचेको छ। अनि विजय बराल साँच्चै नै अनि त्यसै गरी यस मुभीमा रहेको विशेष कलाकारहरू हैन, दयाहाङ र विशेष गरी विजय बरालको प्रस्तुति रहेको छ, एकदमै दमदार रहेको छ र साँच्चै नै यो फिल्मलाई माया गर्ने दर्शकहरूको लागि पनि म धेरै धन्यवाद दिनेछु। र यो फिल्मलाई पनि लगभग आजको दिनसम्म लगभग तिहारको भाइटिकाबाट चाहिँ रिलिजमा आएको थियो। लगभग आज 9 दिन पुरा भइसकेको छ। यो फिल्मले पनि निकै नै बबाल गर्दैछ। त्यसो त यो फिल्मले निकै नै बबाल गर्नेछ र अझै यो फिल्मले तहल्का पिट्ने नै छ। त्यसो त यो फिल्मले अझै पनि आफ्नो साउ उठाओस् र राम्रो कमाओस् भन्ने हाम्रो पनि चाहना र शुभकामना व्यक्त गर्छौँ भन्दै यो एपिसोडलाई म यहाँ अन्त्य गर्न चाहन्छु। र अन्तिममा जाँदा जाँदा तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, मेरो च्यानललाई पनि सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, bye, have a good time.